नमस्कार, म सरोज खड्का। माइटिभीबाट प्रसारण हुने जनसरोकार कार्यक्रममा सम्पूर्ण दर्शकहरूमा स्वागत। दर्शकहरू, हामीले प्रत्येक एपिसोडमा जनताका समस्या, जनताका सुख दुःखका साथसाथै विकास निर्माण, तिनै तहका सरकारका काम कारबाही र समाजमा रहेका कुरीति कुप्रथा जस्ता विषयवस्तुलाई उठान गर्दै आएका छौँ र सम्बन्धित विषयमा सम्बन्धित क्षेत्रका विज्ञहरूलाई राखेर यस अगाडि पनि हामीले छलफल गऱ्यौँ। आज हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ प्रदेश 2 सरकारको अर्थराज्य मन्त्री उषा यादवजी हुनुहुन्छ। उहाँलाई हामीले आज संजोगवश उहाँ वीरगञ्ज आउनुभएको अवस्थामा हामीले मौका छोपेर उहाँलाई यहाँ निम्त्यायौँ। उहाँ हाम्रो आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो न्युतो स्वीकार गरेर यहाँ आइदिनु भयो, उहाँलाई हामीले धन्यवाद छ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
मन्त्रीज्यू, भर्खरै प्रदेश 2 सरकारले 3 साल पुरा गर्यो, आफू कति सन्तुष्ट हुनुहुन्छ र जनतालाई कति सन्तुष्ट पार्नु?
सन्तुष्टिको कुरा गर्नुहुन्छ भने हामी पनि सन्तुष्ट नै छौँ र जनता पनि सन्तुष्ट नै छ जस्तो लाग्छ मलाई। तर कहीँ न कहीँ मतलब के भन्नुहुन्छ, कहीँ न कहीँ यो नयाँ संरचना, नयाँ व्यवस्था,
हजुर
नयाँ सत्ता परिवर्तन भएको हुनाले कहीँ न कहीँ कमी कमजोरी भएको हुनाले कहीँ न कहीँ जनगुनासोहरू छ।
हजुर
अब प्रदेश सरकारको कामको बारेमा सोध्नुहुन्छ भने वर्षौँदेखि नेपाली जनता उत्पीडनमा परिएको, विभेदमा परिएको जनताहरूको सङ्घर्ष, बलिदानी र जनभावना अनुसार सङ्घीयता आयो र सङ्घीयताको तहत यो देशमा तीन तहको सरकार बनेको छ र यो तिनै तहको सरकार आफ्नो आफ्नो क्षेत्र अधिकारभित्र रहेर काम गरिरहेको छ।
हजुर हजुर।
तसर्थ प्रदेश 2 को सरकार पनि आफ्नो क्षेत्रभित्र रहेर विभिन्न क्षेत्रमा, जस्तै मानव विकासको क्षेत्रमा, भौतिक विकासको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, मतलब जनभावना अनुसार यो प्रदेशलाई समृद्ध र समतामूलक प्रदेश बनाउनको लागि अगाडि बढेर काम गरिरहेको छ।
के भनिँदैछ भने प्रदेश सरकारले जनगुनासो, प्रदेश सरकारले आफ्नो 100 दिनमा पुरा गर्छु भनेको जुन घोषणा गरेको थियो प्रदेश सरकारका मुख्यमन्त्रीज्यूले, 3 वर्षमा पनि गर्न सक्नु भएन भने जनगुनासोहरू छन्, केही विद्वानहरूले लेखेका पनि छन्।
हजुर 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 हजुर।
यहाँलाई के लाग्छ?
त्यो त जनगुनासोहरू आइरहेको छ। मैले अघि नै भनेको, अब नयाँ व्यवस्था भएको हुनाले, हामीसँग जनशक्ति नभएको हुनाले, हामीसँग पर्याप्त आर्थिक स्रोतहरू नभएको हुनाले अनि सङ्घीय सरकारबाट जुन विकासको लागि जुन रकमहरू दिनुपर्ने त्यो चाहिँ थोरै आएको हुनाले हामी त्यति मतलब जन आकाङ्क्षा अनुसार कहीँ न कहीँ त्रुटिहरू भएको छ।
हजुर, स्रोतहरू भएन,
त्यसकारण जनगुनासोहरू आइरहेको छ।
काम गर्दै जाँदा राम्रो नराम्रो हुन्छ।
काम गर्दै जाँदा
सबभन्दा मैले पहिला पनि दुई चारवटा इन्टरभ्यूमा मैले विज्ञहरूसँग कुरा गरेको थिएँ र लेखहरू पनि लेखेको थिएँ। जब भारतमा कोभिड फैलियो, कोभिड-19 फैलियो, हामी असुरक्षित छौँ र सबभन्दा बढी असुरक्षित चाहिँ हामी प्रदेश 2 का जनता छौँ भनेर म त्यतिखेर भनेको थिएँ।
हजुर
भयो पनि त्यस्तै। काठमाडौँमा त दुनियाँको का मान्छे आउने थलो भयो, राजधानी। हामी कहाँ चाहिँ हाम्रै मान्छे इन्डिया जाने, इन्डियाको मान्छे यहाँ आउने भएपछि हामी पनि 2 नम्बर प्रदेश एकदमै कोभिडले आक्रान्त भयौँ। त्यतिखेर तिनै तहको सरकार एक ठाउँमा देखिएन। यहाँलाई कस्तो लाग्छ?
अब तिनै तहको सरकारको कुरा गर्नुहुन्छ, वास्तवमा यो त संविधानमै भएको त्रुटि हो।
हजुर,
जहाँबाट कमान्डिङ हुनुपर्ने, जस्तै अब स्थानीयको कमान्डिङ प्रदेश सरकारले गर्नुपर्ने त्यो चाहिँ छैन, डाइरेक्ट सङ्घीय सरकारबाट सञ्चालित छ।
गर्नुपर्ने छैन।
अब संविधानले मात्रै त्यो सह अस्तित्व, सहकार्य र समन्वयको भूमिका मात्रै दिएको छ अनि सहकार्य कहीँ छैन, त्यो त्रुटिहरू छ। सहकार्य भनेपछि अब मैले त्यही भनेको, त्यो नयाँ व्यवस्था भएको हुनाले आफ्नो आफ्नो जुन अधिकारको क्षेत्र अधिकार जुन छ त्यो चाहिँ कहीँ न कहीँ अलमलमा छ के, अलमलमा भएको हुनाले एक ठाउँमा भइदिएन। तर पनि सरकार, प्रदेश सरकारले जति गर्नुपर्ने आफ्नो क्षमता अनुसार, आफ्नो सामर्थ्य अनुसार जनतालाई त्यो कोभिडबाट सुरक्षित गर्नको लागि र नियन्त्रण गर्नको लागि कामहरू गरेकै छ।
यहीँ वीरगन्जमा एउटा सार्वजनिक समारोहमा मुख्यमन्त्रीज्यूले भन्नुभएको थियो, मैले आठवटै जिल्लालाई कोभिड नियन्त्रणको लागि पैसा दिएँ, प्रदेश सरकारले पैसा दियो, निकासै दियो, तर खर्च गर्दैनन् भनेर भन्नुभयो। के को कमी रह्यो त्यहाँ? प्रदेश सरकारले त्यहाँ मोनिटरिङ गर्न नसकेका हो या यहाँका प्रशासन र जनप्रतिनिधि अलग अलग बस्तीकोले हो? अब यसलाई कसरी यहाँले लिनुभएको छ?
होइन, हामीले अब हेर्नु, अब त्यस्तो त्यो कुरा गर्नुहुन्छ भने त्यो प्रश्न गर्दाखेरि वास्तवमा हामीले स्थानीयको जिम्मा लगायौँ, हामीले अस्पतालहरूको जिम्मा लगायौँ।
हजुर
किनभने स्थानीय भनेको जन मतलब सरोकारको थलो हो, प्रत्यक्ष मतलब सरोकार जनतासँग छ।
हजुर, प्रत्यक्ष सरोकार छ जनतासँग।
त्यसकारण हामीले स्थानीयमा दिए सहयोग बापतको रकम। अनि त्यहाँ के भयो भने हामीले पनि त्यहाँ हेर्दाखेरि त्यहाँबाट जनगुनासोहरू आउँदाखेरि कहीँ न कहीँ जुन समुदायलाई दिनुपर्ने त्यो समुदाय कहाँ पुगेन।
राहत पनि पुगेन, वितरण पुगेन। हजुर,
उहाँहरूले के गर्नुभयो भने कहीँ न कहीँ के अरे जनताको भोटको आधारमा हो सबैलाई वितरण गरिदिनु भयो।
मुख हेरेर दिनुभयो।
त्यो चाहिँ कमी कमजोरी भयो र कहीँ न कहीँ विभेद पनि भएको देखिएको छ। हो, पार्टीगत दलीय विभेद पनि भएको छ, त्यो पनि भएको छ।
दलीय विभेद भयो।
अब त्यसमा भन्नुहुन्छ भने प्रदेश सरकारको त गल्ती छैन। मोनिटरिङ गरेपछि त हामी मोनिटरिङ गरेकै हो, हामी मागेकै हो। अहिलेसम्म स्थानीयबाट कुनै उसको आएको छैन।
ए, हामीले यो ठाउँमा यति खर्च गऱ्यौँ भनेर आएको छ।
खर्च गऱ्यो भने अहिले पनि आएको छैन। माग हामी गरेका छौँ, हो, अहिलेसम्म आएको छैन।
ए, त्यसो त्यहाँ आएकै छ। हजुर, खास गरी यसमा त अर्थ मन्त्रालय अगाडि आउनुपर्ने होला नि, अर्थ मन्त्रालय यसमा खोज्नुपर्ने।
हो, त्यो त त्यो हामी गरेका छौँ, हामी चिठी पठाएका छौँ, तर अहिलेसम्म आएको छैन।
हजुर, ए, स्थान निकाले त्यसको उत्तर दिएको छैन।
हो, दिएको छैन।
अब यिनीहरूको कस्तो रह्यो भने हामीले गर्दाखेरि पनि मनपरी खर्च भएको छ, 10 रुपियाँको पेन 100 रुपियाँ किनेका छन्।
हो।
यो धेरै कुरा छ। अब यहाँहरूले भोलि छानबिन गर्नुहुन्छ होला। फेरि म प्रदेश 2 कै काम कारबाहीतिर आउँछु। एक, तपाईँको पार्टीले समग्र मधेसको कुरा गरेको थियो होइन, माग सङ्घीयता, यहाँहरूकै एजेन्डाले देशमा सङ्घीयता आएको आम नेपाली नागरिकले बुझेका र दिने बेलामा 8वटा जिल्ला टुक्राइदियो। अनि 8वटा जिल्ला दियो, त्यो पनि एउटा स्रोत र साधन, एउटा प्राकृतिक स्रोत साधन नभएको दियो।
नभएको।
अनि तपाईँको पार्टीको श्रद्धेय अध्यक्ष उपेन्द्र यादवले के भन्नुभएको थियो भने हामीलाई सङ्घीयता नआउँ, बालुवा प्रदेश दियो, अनि जानकी मन्दिरको भेटीले प्रदेश चल्छ त भन्नुभएको थियो त्यतिखेर सुरुमा भन्नुभएको थियो। त्यो कुरा त्यहीँ थन्किएर बस्यो, अगाडि किन बढेन?
अब अगाडि किन बढेन भने त्यो त वास्तवमा विभेद हो, हामीसँग विभेद हो।
हजुर
अब हामीसँग वास्तवमा त्यो जुन राज्य संरचना जुन भएको छ, प्रदेशको जुन संरचना भएको छ, त्यहाँ नै विभेद भएको छ, त्यहाँ नै बेइमानी भएको छ।
हजुर, त्यो वैज्ञानिक छैन।
त्यसकारण हाम्रो अध्यक्षजीले भन्नुभयो, अहिले पनि तपाईँ भन्नुहुन्छ भने 15%, 100%मा 15% यो 753वटा स्थानीय तपाईँको 7वटा प्रदेशलाई सङ्घीय सरकारले रकम दिएको छ।
हजुर,
अब सबै पैसा उहाँहरूले राख्नुभएछ। अब त्यस हिसाबले कसरी प्रदेश चल्छ? अनि यहाँ सम्भावनाहरू छ। हामी आर्थिक स्रोत मतलब बढाउनको लागि यहाँ सम्भावनाहरू छ, तर कहीँ न कहीँ सम्भावनाहरूलाई कसरी हामी त्यो सम्भावनालाई मतलब
देशको मुख्य भन्सार यहीँ छ, राजस्व तपाईँहरूले पाउनुहुन्न, प्रदेश सरकारले पाउनुहुन्न, सेन्ट्रल गभर्मेन्टमा जान्छ। उद्योगहरू छ, त्यो उद्योगहरू पनि सबै उसले सेन्ट्रल सरकारले लैजान्छ।
हो,
हामीलाई त आर्थिक नगरी औद्योगिक क्षेत्र पनि भन्छन्। हामीसँग आयस्रोतको प्रमुख माध्यम भनेको कृषि, पशुपालन होइन, माछा पालन, यी नै हुन्।
कृषि हो।
र अलिकति वन पैदावारहरू जडीबुटी गरेर हुन सक्ला, यहाँहरूले भोलि त्यसतर्फ अलिकति ध्यान दिनुभयो भने। र म यहाँ के आउँछु भने जुन 6वटा प्रदेशमा त कम्युनिस्ट पार्टीकै सरकार छ अहिलेसम्म, यहाँहरू गैर कम्युनिस्ट पार्टीको सरकार बन्यो र सँगसँग बढी टसल पनि प्रदेश 2 कै सरकारको रह्यो। अहिले पनि 4-5 वटा मुद्दा कतिवटा तपाईँहरूले सङ्घ सरकारमाथि हाम्रो अधिकार खोसिस भएर तपाईँहरूले सर्वोच्चमा गर्नुभएको छ। अहिलेको बहालवाला के भन्नु, काम चलाउ प्रधानमन्त्रीले बेला बेलामा धम्की दिनुहुन्छ, न्यून खोज प्रदेशहरू विघटन गरिदिन्छु भन्नुहुन्छ, सक्नुहुन्छ उहाँले?
सक्नुहुन्न।
हजुर, उहाँ त मका असीमित अधिकार छ भन्नुहुन्छ नि त।
प्रदेशलाई उहाँ त षड्यन्त्र गर्नुभएकै हो। अहिलेको कुरा गर्नुहुन्छ भने हाम्रो प्रधानमन्त्रीज्यूले यो सङ्घीयतालाई असफल गर्नको लागि यो जनताको रगत पसिनाले आएको तपाईँको यो सङ्घीय लोकतन्त्र गणतन्त्रको हत्या गर्नको लागि यो प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। त्यत्रो जनमतको अपमान गर्नुभएको छ।
अपमान गर्नु
अपमान गरेर यो प्रतिनिधि सभा विघटन गर्नुभएको छ। मेन यो सङ्घीयता कहीँ न कहीँ सङ्घीयतालाई यो सफल गर्ने र समाप्त पार्ने यो षड्यन्त्र भइरहेको छ।
फेरि पूर्वको जस्तै एकतन्त्रीय अथवा केन्द्रकृत शासन गर्ने,
हो, तर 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 उहाँको जुन सपना छ नि, त्यो सपना अब जनताले पुरा हुन दिँदैन। 17 साल, 2017 साल र यो 2077 सालमा धेरै फरक भइसकेको छ।
जनता धेरै माथि आइसक्यो,
जनता धेरै शिक्षित भइसकेको, जनतामा धेरै राजनीतिक चेतना आइसकेको छ र यो सङ्घीयतालाई जनताले स्वीकारिसकेको छ।
शिक्षित भइसकेको छ। हजुर,
सङ्घीयताको उपलब्धिहरूबाट जस्तै समानुपातिक, समावेशी, तपाईँको आरक्षण, यो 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 यिनीहरूलाई त्यो जनताले स्वीकारिसकेको छ र यसको फाइदा र बेफाइदा जनतालाई आभास भइसकेको छ।
हजुर, जनतालाई नै हो। हजुर,
अनि त्यसकारण यो सङ्घीयतालाई कसैले असफल गर्न सक्दैन। किनभने यो सङ्घीयता आएपछि म तपाईँलाई एउटा उदाहरण म भन्छु। सङ्घीयता आएपछि र सङ्घीयता पूर्व र सङ्घीयता पछिको तपाईँ विकासहरू हेर्नुहोस्।
पछि
आज हामी तपाईँ बसेर यहाँ कुरा गरेको छु, यो सङ्घीयताकै then हो।
हजुर,
समावेशिताको कुरा गर्नुहुन्छ भने यो सङ्घीयता अघि त थिएन यस्तो समावेशिता, महिलाको उपस्थिति हरेक निकायमा, हरेक क्षेत्रमा महिलाको उपस्थिति, दलितको उपस्थिति, जनजातिको उपस्थिति त्यो त थिएन। अहिले तपाईँ आरक्षणको कुरा गर्नुहुन्छ भने यो आरक्षणको कारण अहिले प्रशासनमा जानको लागि, प्रहरीमा जानको लागि, तपाईँको लोकसेवा आयोग फाइट गर्नको लागि मधेसी, दलित, जनजाति महिलाहरू डराउँथ्यो के हाम्रो हुँदैन, हाम्रो हुँदैन भनेर।
हुँदैन
तर अहिले तपाईँ हेर्नुहोस्, अहिले हरेक त्यो तपाईँको स्थानीय तहमा मधेसीहरूको सहभागिता हेर्नु, सुबाको पदमा, तपाईँको करदारको पदमा, तपाईँको अधिकृतको पदमा महिलाको उपस्थिति हेर्नुहोस्।
छन् अहिले सेना प्रहरीमा प्रवेश छ। हजुर, सिडिओ पनि भइसक्नु भएको छ, भइसक्नु भएको छ।
हरेक सिडिओ पनि भइसक्यो, तपाईँको हरेक कार्यालयमा, हरेक स्थानीय निकायमा निर्वाचन आयोगको प्रमुख।
निर्वाचन आयोगको प्रमुख पनि हुनुभयो,
आज यो आरक्षणको कारणले आज एउटा भर्खर तपाईँको विश्वकर्माको छोरी न्यायाधीश बने हुनुभएको छ, त्यो हेर्नुहोस्।
आउनु भएको छ, आउनु भएको छ।
तपाईँ मेडिकलको त्यस्तै हेर्नुहोस्। तपाईँ भन्नुहुन्छ भने प्रहरीमा हेर्नुहोस्, हरेक गाउँमा कहीँ न कहीँ एउटा प्रहरी, त्यो पुलिस हामी हेर्न पाउँछौँ। हरेक जात जातिको उपस्थिति भएको छ त्यहाँ। त्यो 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 उपलब्धिहरू हामी पाएका छौँ। आज महिलाको भन्नुहुन्छ भने आज महिला उपमेयर, मेयर, तपाईँको स्थानीय तहमा दलित महिला सदस्य हो हुनै पर्ने भनेर यो व्यवस्था भएको हुनाले आज गाउँ गाउँमा हेर्नुहोस् गएर महिला नेता बनेकी छिन्, महिलाहरूको पञ्चायती गर्ने हो, घरबाट निस्किन पाएको छ, बोल्न पाएको छ।
कमसेकम सदस्य हुनै पर्ने, हुनै पर्ने। घरबाट ननिस्किनेहरू अहिले निस्किनु भएको छ।
अहिले बलात्कारको घटनाहरू भएको छ गाउँमा, एकदम बोलेको छ सबैले। आज यो सङ्घीयताको then हो। मैले एउटा उदाहरण एकदम दिन्छु। सङ्घीयता अघि भूकम्प आएको थियो हाम्रो देशमा, ठुलो भूकम्प आएको थियो।
हजुर,
त्यतिखेर हेर्नुहोस् अहिलेसम्म त्यो पीडित जनताहरूले के अरे ऊ पाएको छैन, तर पालमै छन्।
अहिले पनि पालमै छन्,
अनि त्यतिखेर तपाईँको सहयोग बाहिरबाट आएको सहयोग पनि त्यो खाद्यान्न पदार्थहरू सडेर गएको थियो, फाल्नु पर्यो, तर जनताले, त्यो पीडित जनताले पाएन।
फाल्नु पर्यो।
तर यो सङ्घीयतापछि हाम्रो यही बारा जिल्लामा टोर्नाडो आएको थियो, त्यो आँधी बेरी आएको थियो हो।
हजुर हजुर, हुन्डरी
अनि त्यतिखेर हेर्नुहोस् त एउटा जनता भोको बसेन। अनि अहिले उहाँहरूको हेर्नुहोस्, उहाँहरूको घरहरू सबै बनिसक्यो।
हो, उहाँहरूको घर बन्यो, बनिसक्यो।
तपाईँको अर्को कुरा म भन्छु, कार्यालयमा जानको लागि एउटा सहकर्मी लिएर जानु पर्थ्यो। भाषा हाम्रो नेपाली भाषामा कुरा हुने, नेपाली भाषा बोल्नु पर्ने भन्ने गाउँका हाम्रो नपढे लेखेको हाम्रो दाजुभाइहरू, हाम्रो काका बाजेहरू अनि एउटा सहयात्री लिएर जानुहुन्थ्यो, नेपाली बोल्ने जान्ने लिएर जानुहुन्थ्यो अनि त्यहाँ कुरा हुन्थ्यो।
नेपाली बोल्न जान्ने मान्छे
तर अहिले जानु त हाम्रो भाषामा सबैले भाषा बुझेका छन्, सबैले आफ्नो भाषामा कुरा गर्छ, आफ्नो काम गराउँछन्। एउटा यस यो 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 उपलब्धिहरू जनताले महसुस गरिसकेका छन्। त्यसकारण अब जनताले यो सङ्घीयतालाई कसैले असफल गर्ने षड्यन्त्र गर्यो भने जनताले स्वीकार्ने छैन।
षड्यन्त्र त भइसक्यो नि मन्त्रीज्यू।
भइसक्यो तर हुँदैन, गर्नै सक्दैन।
जननिर्वाचित एउटा बलियो संस्था भनेको प्रतिनिधि सभा हो नि त।
हो हो हो, हजुर
सङ्घीय सरकारको कानुन बनाउने, सरकार बनाउने, खसाउने त उसमा त छ नि।
हजुर,
त्यो चिजलाई अहिले विघटन गरिएको छ। प्रधानमन्त्रीको ठाडो हस्तक्षेप, अधिकारभन्दा बाहिर गएर उहाँले चाहिँ न्यायाधीशहरूको भनाइ होइन, अब वकिलहरूको भनाइ आइरहेछ कि उहाँ आफ्नो अधिकारभन्दा बाहिर गएर यो चाहिँ संविधानमाथिको हस्तक्षेप हो अनि यो सङ्घीयता विरोधी क्रियाकलाप हो भने राष्ट्रको कार्यकारिणीले यति गरिसकेपछि सङ्घीयता धरापमा पऱ्यो नि मन्त्रीज्यू।
त्यही त, हो हो हो। अब धरापमा परेको त होइन, धरापमा पार्न खोजिएको हो। तर उहाँलाई प्रतिनिधि सभाको पुनर्स्थापना हुनैपर्छ, गर्नैपर्छ। खुदा न खास अब कति हाम्रो साथीहरूले न्यायपालिका के अरे सर्वोच्च अदालतको पर्खाइमा छन्, त्यहाँ यहाँ सर्वोच्च अदालतको नैतिकतामाथि पनि प्रश्न उठिरहेको छ।
उठिरहेको छ।
आखिर कि सबैलाई थाहा छ, सबै सङ्घ संस्थाबाट, सबै राजनीतिक विश्लेषक जीवहरूबाट, सबै मतलब उच्च ओहदाका व्यक्तिहरूबाट, संविधानविद, कानुनविद, हामी सबैजनाबाट यो गैर असंवैधानिक कदम हो, यो प्रतिगमनकारी कदम हो, यो सच्याउनुपर्छ, यो सच्याएन भने देश धरापमा जान्छ अनि हामी जनताले ल्याएको जुन उपलब्धिहरू हो त्यो गुम्छ, त्यो यो हुन्छ त्यो हुन्छ भनेर सबैले विरोध गरिसकेका छन्।
संविधानविद कानुनविदहरूबाट आइरहेछ। हजुर,
तर अनि अब यो विरोधलाई हाम्रो सर्वोच्च अदालतले उहाँको नैतिकतालाई के गर्दैछ? त्यो उहाँको नैतिकता सुन्नुहोस् न, उहाँको नैतिकता पनि त्यो भएन भने, उहाँ नैतिकतापूर्ण निर्णय गर्नु भएन भने, हो हो हो, त्यो उहाँले गर्नुभयो नैतिकतापूर्ण यो के अरे उहाँले निर्णय गर्नु भएन भने देश ठुलो उसमा जान्छ, के हो दुर्घटनामा जान्छ।
अवज्ञा उहाँले जनको सर्वमाथि नै प्रश्न चिन्ह लाग्यो, उठ्ने भयो, दुर्घटनामा। अब मन्त्रीज्यू अहिले केन्द्रीय कुरै गरौँ, यहाँ प्रदेश मन्त्री केन्द्रबाट जसरी प्रभावित भइन्छ नै,
हजुर,
आम नागरिक नै हुन्छ। हजुरहरू त अब एउटा संवैधानिक पदमा बस्नुभएको जिम्मेवार व्यक्तित्व। अब त्यस्तो अनिश्चिततातिर, राजनीतिक अस्थिरतातिर गयो त
अस्थिरता, राजनीतिक अस्थिरतातिर गयो।
सरकारले गरेको सिफारिस अदालतले मानिदिए चुनाव हुने सम्भावना एकदमै छैन, होइन?
छैन छैन,
चुनाव हुँदैन।
चुनाव
चुनाव नभएपछि राजनीतिक रूपमा शून्यता आयो।
गराउने उहाँको मानसिकता नै छैन। कसैले आफ्नो खुट्टामा कुल्हाडी हान्दैन, कहीँ न कहीँ कुनै न कुनै यो एकदम शङ्कास्पद यो षड्यन्त्र हो।
षड्यन्त्र हो
हो, आफ्नो खुट्टामा 2/3 बहुमत हुँदा हुँदै कहीँ न कहीँ ठुलो यो शङ्काको विषय हो।
हुँदा हुँदै
चुनाव गराउने उहाँको मानसिकता भएको भए यस्तो कदम चाल्नेवाला हुनुहुन्थेन। त्यसकारण जान जरुरी पनि थिएन।
जान जरुरी पनि थिएन चुनावमा।
अब कहीँ न कहीँ अब उहाँको मनमा अब के छ, कहाँबाट सञ्चालित, यो अब शङ्काको कुरो हो। तर उहाँ जति गरे पनि जनताले छोड्नेवाला छैन।
अब सर्वोच्च अदालतले उस के अरे सरकारको निर्णय उल्टाइदियो, प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो भने अब बहुमत कोहीसँग छैन, कुनै पनि दलसँग बहुमत छैन। जो सत्तारूढ दल त्यो दुई चिरा भइसक्यो। अहिले त प्रधानमन्त्रीसँग संसदमा पनि 40% सांसद छैनन्, विघटित प्रतिनिधि सभाको सेन्ट्रल कमिटीमा पनि छैन। उहाँले दलगत हैसियतले उहाँ छुट्टिन पनि सक्नुहुन्न, त्यो स्थिति उहाँको छ। र उहाँ इतरका पूर्व प्रधानमन्त्रीहरूले नेतृत्व गर्नुभएको अर्को खेमा उहाँहरूसँग बहुमत पुग्दैन भनेपछि या त जनता समाजवादी पार्टीसँग सहकार्य गर्नु पर्यो कि नेपाली काङ्ग्रेससँग गर्नु पर्यो।
अनि त्यो हिजोको जस्तो 6-6 महिना प्रधानमन्त्री परिवर्तन हुने खेल फेरि सुरु हुने त होइन।
अब त्यो त पछिको कुरा हो। अब हाम्रो शीर्ष नेताहरूले अब के गर्नुपर्छ त्यो उहाँहरू गर्नुहुन्छ।
के गर्नुहुन्छ? हुन चाहिँ त्यही हुने हो,
त्यो पछि अब पहिला पुनर्स्थापना होस् न, प्रतिनिधि सभा पहिला पुनर्स्थापना होस्,
त त्यो पनि समस्या समाधान होइन भन्न खोजेको।
जनताको माग हो, पुनर्स्थापना होस्, त्यसपछि छलफल गरेर के कसरी लाने हो, कसरी सरकार बनाउने हो, के गर्ने हो, त्यो पछि छलफल हुन्छ र पछि हाम्रो नेताहरूले गर्नुहुन्छ।
मन्त्रीजी, एउटा अझ मैले थप्न खोज्न चाहेँ, खास गरी बढी क्षेत्रफलको हिसाबले बढी जनघनत्व भएको हाम्रो 2 नम्बर प्रदेश हो। यहाँ शिक्षाको स्तर पनि अरू प्रदेशको तुलनामा कम छ। मानव सूचाङ्कमा नि हामी अरू तुलनामा हामी कम छौँ। र खास गरी भन्नुपर्दा प्रदेश सरकारको पहिलो प्राथमिकता भनेको बेटी बचाऊ बेटी पढाऊ छ, तर यहाँ बेटी असुरक्षित छन्।
हेर्नुहोस्,
घटनामा चाहिँ घटना घटिरहेछ, घरमा खाना खाइरहेको महिलाको हत्या भएको छ, के अरे शौचालय गएकी एउटा बाहिर गएकी महिला बलात्कृत हुनु परेको छ। अनि प्रदेश सरकारले खै त सुरक्षा दिएको?
अब महिला हिंसा, महिला असुरक्षितको कुरा गर्नुहुन्छ भने खालि म जहिले पनि भन्ने गर्छु, खालि यो 2 नम्बर प्रदेशको प्रदेश 2 को समस्या होइन, देशैभरिको समस्या हो।
हजुर हजुर
तपाईँ भन्नुहुन्छ भने यो त प्रदेश सरकारलाई, हाम्रो प्रदेश 2 सरकारलाई बदनाम गर्ने हिसाबले महिला हिंसा बढी भयो, महिला हिंसा बढी भयो, महिला सुरक्षित भएन भनेर प्रचार प्रसार मात्रै गर्ने हो। अब तपाईँ भागीरथी कहाँको हुनुहुन्छ?
हजुर, सुदूरपश्चिमको
सुदूरपश्चिमको। अनि यो निर्मला पन्त कहाँको हो?
नेपालगञ्ज
अनि त्यस्तो यहाँ 2 नम्बर प्रदेशमा हेर्नुहोस् त छैन त्यस्तो काण्ड हिंसा भएको छैन, घटेको छैन।
त्यस्तो दर्दनाक घटना
अब त्यही महिला हिंसाको कुरा गर्नुहुन्छ, मैले अस्ति डाटा हेरेँ के 2000 त्यो 75-76 को डाटा मैले हेरेँ, त्यहाँ 875 76 अरे 84 884 जना बालबालिकाको अत्तो पत्तो छैन, हराएको।
छैन, हराएको।
त्यसमा मैले एउटा पनि प्रदेश 2 को जिल्लाको हेरेन, एउटा पनि प्रदेश 2 को जिल्लाको हेरेन।
ए हेरिएन। हजुर
हो, सबै कहीँ सुर्खेतको, दाङको, तपाईँको बर्दियाको, सल्याङको, यो यी जिल्लाहरूको।
हजुर
अस्ति पनि मैले कान्तिपुरमा हेरेँ, 3 महिनामा 300 भन्दा बढी बालबालिका हराएको।
हजुर
त्यहाँ पनि मैले हेरेको सायद प्रदेश 2 को थिएन। हो, अनि कसरी भन्छन् कि महिला हिंसा प्रदेश नम्बर 2 मा बढेको छ? हामी पनि त्यसैमा लागेको छु। हामी त भन्ने बित्तिकै म आफै प्रत्येक जिल्लामा गएको, अनि सिडिओसँग कुरा गरेको, एसपीसँग कुरा गरेको, त्यो महिला सेलको इन्चार्जसँग कुरा गरेको, मैले डाटा पनि लिएको।
हजुर हजुर
तर तपाईँको 3 नम्बर, 1 नम्बर र कर्णाली प्रदेशमा
सबैभन्दा बढी 3 नम्बरमा, सबभन्दा बढी 3 नम्बरमा देखाएको छ।
सबभन्दा बढी छ। 2 नम्बर प्रदेशलाई मात्रै बदनाम गर्ने हिसाबले यो एउटा अफवाह भएको छ। तसर्थ तैपनि प्रदेश सरकारले यो महिला हिंसा कम गर्नको लागि धेरै
ल्याएको छ।
कार्यक्रमहरू ल्याएको छ। जस्तै तपाईँ भन्नुभयो बेटी बचाऊ बेटी पढाऊ कार्यक्रम र समतामूलक समाज बनाउनको लागि कुनै एउटा व्यक्तिको लागि होइन, सब पुरै हाम्रो यो प्रदेश 2 को सबै वर्गको लागि, सबै जातको लागि, सबै धर्मको लागि, सबै समुदायको लागि विभिन्न कार्यक्रमहरू ल्याएका छन्। त्यो बेटी बचाऊ भनेपछि एकछिन
मन्त्रीज्यू, अलिकति तितो तितो सत्य नकार्न मिल्दैन होइन?
हो, म एकछिन पहिला मलाई सिधाउन दिनुहोस्। जस्तै यो बेटी बचाऊ कार्यक्रम अन्तर्गत त्यो छोरी बिमा सबैको लागि हो, तपाईँको साइकल वितरण भयो, तपाईँको यो छात्रवृत्ति भयो। अनि अर्को कुरा अहिले हालै बेटी सुरक्षित अभियान र दुर्व्यसन मुक्त समाज भन्ने एउटा योजना आएको छ, त्यसको के अरे ट्रेनिङहरू भएको छ, त्यो तुरन्तै त्यो कार्यान्वयन हुन्छ। अर्को तपाईँको महिला हिंसा कम गर्नको लागि 50% त्यो प्रहरी भर्नामा, तपाईँको कर्मचारी भर्नामा, यी सबै महिला हिंसा कम गर्नको लागि हाम्रो प्रदेश सरकार अहिले तुरन्त अब भर्खर हाम्रो यो प्रदेश बालिका संरक्षण विधेयक पनि हामी ल्याएका छौँ।
कानुन पास गर्नुभयो, लागू भएको छैन।
कानुन बन्दैछ, यो बालबालिकालाई यो प्रदेशमा कसरी सुरक्षित राख्ने भन्ने किसिमका हामी एउटा कानुन बनाउँदैछौँ।
हजुर
त्यो विधेयक आयो, त्यो छलफल अस्ति हामी गरेँ र यो पास हुन्छ।
मन्त्रीज्यू, अहिले तितो सत्य एउटा मैले यहाँ बोल्नै पर्ने हुन्छ। हजुर एउटा महिलाको उसबाट प्रतिनिधित्व गर्नुहुन्छ सरकारमा।
हजुर
हाम्रो प्रदेश सरकार त्यो चाहिँ यहाँले बदनाम गर्न भन्यो भन्नु नहोला, दाइजो प्रथा झन् झाँगिँदै गएको छ।
हजुर।
हामी जति विरोध गर्छौँ त्यो झन् बढ्दै गइरहेछ। खास गरी भन्नुपर्दा अझ गरिब अशिक्षित भन्दा पनि बढी पढालेखा ठुला घरानामा यो बढ्दै गएको छ। यहाँहरूले यसलाई न्यूनीकरणको लागि त कुनै योजना होला नि त महानुभाव।
हेर्नुहोस्, मेरो विचारमा, खास मेरो विचार भन्नुहुन्छ भने यो दहेज प्रथा कसैले न्यूनीकरण गरेर गर्न सक्दैन। किनभने तपाईँको मुल्की ऐनमै, मुल्की ऐन त तपाईँ हेर्नुभयो होला, मुल्की ऐनमा नै महिला अधिकार त्यहाँ गरिएको छ, उल्लेख गरिएको छ। दहेज प्रथा लिनु र दिनु भनेपछि जमानादेखि हामी बात सानो हुँदाखेरि नै दहेज प्रथा यो के अरे एउटा बिमारी हो होइन, यो लिनु र दिनु दुइटै अपराध हो।
गैर कानुनी हो, दुई अपराध हो भनिएको छ।
अहिलेसम्म त्यसको न्यूनीकरण भएको छैन। एउटै मतलब के अरे एउटै उसले तरिकाले यो न्यूनीकरण हुन्छ, त्यसको एउटै एन्टिबायोटिक हो शिक्षा।
शिक्षा।
छोराछोरी दुइटैलाई शिक्षित बनाउनु, समान शिक्षित बनाउनु, दहेज प्रथा तपाईँको यस्तै उन्मूलन। किनभने हामी कति उदाहरणहरू हेरेका छौँ, जस्तै डाक्टर केटी छ भने डाक्टर केटा खोजेर बिहा गरिरहेछ। हामी उदाहरण हेरेका छौँ, खोजेर बिहा गरेको छ। इन्जिनियर केटा छ भने इन्जिनियर केटी पढेको छ भने खोजेर बिहा गरिरहेको छ। तपाईँको अहिले जागिर गर्ने केटीसँग खोजेर बिहा गरिरहेछ, एक पैसा लिएको छैन। त्यसकारण अब त्यो त ठुलो परिवारमा भन्नुहुन्छ भने अब केटीलाई पढाएको हुँदैन। हाम्रो यो सामाजिक परिवेश, हाम्रो यो रूढिवादी सामाजिक परिवेशको कारण विभिन्न समस्याहरू छ। तपाईँको यति अब सानो हामीसँग समय छैन त्यति यहाँ त्यो एक्सप्लेन गर्नको लागि, तर हाम्रो सामाजिक रूढिवादी सामाजिक परिवेशको कारण के अरे छोरीहरूलाई पढाउन गाह्रो भइरहेको छ।
सबै कुरा भनिरहन।
नपढाएको हुनाले यो दहेज प्रथा बढिरहेको छ। त्यसकारण म तपाईँको यो स्टुडियोबाट म आग्रह गर्न चाहन्छु यहाँहरू सबै मतलब श्रोताहरूज्यूलाई के छोराछोरी दुइटैलाई शिक्षित बनाउनु, समान शिक्षा दिनुहोस्।
दर्शकहरूलाई
तपाईँको दहेज प्रथा, बाल विवाह, महिला हिंसा सबै न्यूनीकरण। तपाईँ महिला हिंसा कमजोर महिलामाथि नै हिंसा हुन्छ।
हुन्छ,
तपाईँ हेर्नुभयो होला हाम्रो समाजमा यो बोक्सी भनेको एउटा दलित जनजाति कमजोर परिवारको महिलामाथि हो लगाउने गरेको हुन्छ।
या वृद्ध हुन्छन् या एकल महिला हुन्छन्,
एकल महिला हुन्छन्, उसँग कोही हो तिनै बोक्सी हुन्।
ती नै बौसी हुन् आरोप लाग्छ।
कोही पढे लेखेको र सम्पन्न परिवारको महिलाले तपाईँ सुन्नुभएछ? सुन्नुभएको छैन। त्यसकारण त्यो महिला कसरी सक्षम बनाउने, कसरी महिलालाई बलियो बनाउने, त्यो भयो भने महिला हिंसा न्यूनीकरण हुन्छ। कुनै सरकारले, कुनै व्यक्तिले जुन किसिमका पनि जनचेतना चलाए, कार्यक्रम चलाए, यो न्यूनीकरण हुनेवाला छ।
मन्त्रीज्यू, यहाँको पार्टीको एउटा एजेन्टै बनेको थियो, अहिले त्यो सेलाएर गएको छ। नागरिकता मुद्दा, नागरिकता मुद्दा कसरी मैले यो उठान गर्न खोजेँ भने 62-63को आन्दोलनपछि टोली मार्फत नागरिकता वितरण गरियो, बसोबासको आधारमा, जन्मको आधारमा, होइन? त्यो कुनै देशको भारतै भन्दिनँ म, त्यसमा बङ्गलादेशीले पनि लिए, भुटानीले पनि लिए, सिक्किमेले पनि लिए, तिब्बतीले पनि लिए। ती जुन अङ्कित नागरिकता लिनेका छोराछोरी भविष्य अन्यल भएको छ। प्रदेश सरकार यसमा किन बोल्दैन? उनीहरूले नागरिकता पाएनन्।
ए नागरिक हजुर
पढ्नको लागि हजुरको क्याम्पस भर्ना हुन नागरिकता चाहियो, जागिर खान नागरिकता चाहियो, होइन?
होइन, हामी प्रदेश सरकार कहिले चुप भएर बसेको छैन, एकदम आवाज उठाएको छ।
खै त खै त खै केही सुनिँदै सुनिन्न।
सुरुदेखि नै हामी आवाज उठाएका छौँ, यो नागरिकता बन्नुपर्छ, यो मतलब कसैको अधिकार त्यो हाम्रो नागरिकताको, यो देशको नागरिकको अधिकार हनन गर्नु हुँदैन, बन्नुपर्छ। तर विभिन्न बहानामा त्यो त षड्यन्त्रै हो, विभिन्न बहानामा अब सङ्घीय सरकारको अधिकारभित्र
अनि दिनु थिएन भने, त्यो अधिकार दिनु थिएन भने नागरिकता दिएको किन?
हजुर
यो त सवाल गर्नु पर्यो नि त।
होइन, त्यो त अब होइन, नदिने भनेकै छैन।
दिएको खै त?
अब दिन उनीहरू भनिरहेछ, हामी लडेकै छैन, हामी आवाज उठाएकै छौँ।
गृहमन्त्रीले नागरिकताबाट भनेर आदेश गर्छन् सिडिओलाई, एउटा न्यायाधीशले सर्वोच्चले रोकिदिन्छ, रोक्छ, अर्को न्यायाधीशले खुल्ला गर्छ, फेरि अर्को न्यायाधीशले रोकिदिन्छ।
हो हो, त्यही त विभेद हो, यही त विभेद, हामीले त्यही त विभेद भनेको हो।
यसरी नै
यहाँ अब के भन्नुहुन्छ भने एकल जातीय शासन प्रणाली होइन, उसको जड गाडिसकेको छ।
अब अरू नस्लवादी सोच भनेर अरू जात जातिको नाम जाने बित्तिकै एकदम पीडा हुन्छ, यो कहाँबाट आयो, यसलाई हो यो त बराबरी गर्न खोज्यो, यसको नागरिकता दियो भने त यो गर्छ त्यो गर्छ, हामी बराबर हौँ, हामी हाम्रो सामने मतलब हामी मतलब हाम्रो लेभलमा आउँछ भनेर कहीँ न कहीँ विभेद गरिएको छ, विभेद गरिएको छ।
नस्लवादी सोच, मेरो बराबरी गर्न खोज्यो।
र यसको धेरै कारणहरू छ। तपाईँको यो नागरिकता वितरण, उहाँहरू त भन्नुहुन्छ कि नागरिकता नै के अरे जलसाजी छ भनेर तपाईँ पनि सुन्नुभयो होला। उहाँहरूले नै नागरिकता दिने अनि उहाँहरूले नै यो नागरिकता जाली हो भनेर भन्ने। अहिलेसम्म आखिर सिडिओले नागरिकता दिन्छ, तर यो प्रदेशको कुन जिल्लामा नागरिकता वितरण गर्ने बेलामा हाम्रो मधेसी समुदायका दलित समुदायका सिडिओहरू सबै हुनुहुन्थ्यो, सबै के अरे एउटै कहीँ न कहीँ एउटै जातका मैले हेरेको। अझ सिडिओ उहाँ नागरिकता उहाँहरू नै दिने अनि त्यो जाली नागरिकता भन्ने उहाँहरूले नै भन्ने,
मन्त्रीज्यू, देशमा भ्रष्टाचार बढ्यो नि मन्त्रीज्यू, त्यो एउटा ठुलो मुद्दा हो त्यो नागरिकता।
त्यो कहीँ न कहीँ यो षड्यन्त्र हो, कहीँ न कहीँ यो विभेद।
हामीले पनि आफ्नो सञ्चार क्षेत्र उठाइरहेका छौँ र अहिले मसँग समय कम छ। अहिले भ्रष्टाचार बढ्यो। ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन प्रतिवेदन जारी गर्यो त्यो प्रतिवेदनमा त अहिले यो एक भनौँ न यो निर्वाचन भएपछि जुन तीन तहको सरकार आएपछि भ्रष्टाचार बढ्यो, कारण किन?
अब भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने माथिबाट नै यो देशभरि नै हरेक के अरे हरेक सङ्घ संस्था हरेक मतलब क्षेत्रमा व्यापक रूपमा बढेको छ भन्छ।
हजुर, निर्मला निवास प्रकरण, व्हाइट बडी, औषधि खरिद
त्यो हो त्यो सबैको सामने सर्वविदित छ, त्यो लुकाउने कुरा नै छैन।
होइन, प्रेस खरिद,
तर त्यो जुन दण्ड हुनुपर्ने दण्ड कसैलाई भएको छैन। तपाईँ हेर्नुहोस्, मुद्दा
सानो माछालाई समात्ने, ठुलो माछालाई सलाम गर्ने होइन।
सानो माछालाई समाते पनि छोडिदिने, पैसा लिएर छोडिदिने।
हजुर,
तपाईँ अख्तियारको कुरा गर्नुहुन्छ भने म त अहिलेसम्म सधैँ पेपरमा पढ्छु फलानु अफिसबाट फलानु पक्राउ भयो, फेरि सुन्छु फेरि त्यो उस के अरे धरौटीमा फेरि रिहा भएको छ, फेरि मुद्दा चल्छ, फेरि कुनै न कुनै कारणवश फेरि उसको के अरे निलम्बन हुन्छ, अनि फेरि उसको ज्वाइन हुन्छ।
जेलमा। अख्तियारको जालोमा त तपाईँ पनि पर्नु भएको छ नि त, तपाईँको पार्टी।
छैन।
हाम्रो 3 नम्बर प्रदेशको सांसदलाई त अख्तियारले खेलाएर राख्दैछ नि त। जननिर्वाचित सांसद उहाँले एक दिन बैठकमा जानु पाउनु भएको छैन, अख्तियारले मुद्दा हालिदियो, उहाँ निलम्बन भएर बस्नु भएको छ
अब हेर्नुहोस्, त्यहाँ त एउटा अख्तियार, त्यही मैले भने,
होइन। उहाँ भ्रष्टाचारी हो भने त हिजो उहाँलाई चुनाव लड्न किन दिएको?
त्यही त भनेको मैले, त्यही त।
हजुर,
अब यही त मलाई समझ आउँदैन, यो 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 रणनीति, यो षड्यन्त्रपूर्ण, जसलाई मन लाग्यो उसलाई भ्रष्टाचारी बनाइदिने, जसलाई मन लाग्यो। तपाईँ अख्तियारको कुरा गर्नुहुन्छ भने तपाईँलाई मैले एउटा उदाहरण म बताउँछु। अख्तियारमाथि पनि विश्वास के अरे जनताको विश्वास उठिसकेको छ। किनभने म उदाहरणको रूपमा भन्छु, मेरै गाउँपालिकामा एउटा कार्यक्रम गएको थियो 50 लाखको, त्यहाँ उसको मानसिकता थिएन गर्ने, अब मानसिकता गर्ने थिएन, अनि अख्तियारबाट चिठी आयो अरे यहाँ पैसा रकम खर्चै भएको छैन, अनि अख्तियारको चिठी कसरी आयो?
कसरी आयो?
अनि मैले मेरो कहाँ यो कुरा आयो कि यसरी उहाँ हाकिम सरले यस्तो भन्यो, मैले भने म अख्तियारमाथि मुद्दा गर्छु, अख्तियारको चिठी खोइ। जसलाई पनि डराइदिने के, काम गर्ने मानसिकता छैन भने जसलाई पनि डराइदिने, अख्तियारमाथि मुद्दा गएको जसले पनि अख्तियारमा मुद्दा हालिदिने, अब कहीँ रिसिभ भएको छ भने मुद्दा हालिदिने, फेरि जसले पैसा खुवाउँछ जसले दिन्छ भने उसलाई केही नगर्ने, सफाइ दिने।
सफाइ गरिदिने, तामेलीमा राखिदिने,
हो, त्यहाँ स्थानीयमा भन्नुहुन्छ भने, स्थानीयको कुरा गर्नुहुन्छ भने स्थानीयमा अब सधैँ आउँछ, वार्ड अध्यक्षले यस्तो गर्यो, के अरे हाम्रो गाउँपालिका प्रमुखले यस्तो गर्यो, फलानुले यस्तो गर्यो भने खोइ कारवाही भएको कति हाम्रै आँखाको अगाडि जान्छ, तर फेरि त्यो रिहाई भइहाल्छ, धरौटीमा छुटिहाल्छ, मुद्दा चलिरहन्छ। अब के हो, भर्ती केन्द्र
भर्ती केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान पनि राजनीतिक सत्ताधारी राजनीतिक दलको भर्ती केन्द्र।
हो, अब हो रिसिभीले, तर जहाँ भएको छ त्यहाँ कुनै सोधपुछ छैन।
अहिले भर्खरै त्यो घटना घट्यो मन्त्री। सुनकाण्ड कहाँ गए होइन, त्यत्रो त्यति ठुलो सुनै बेपत्ता छ।
हो, त्यही त, कहीँ कहीँ छैन, सबै कहाँ कहाँ हरायो, कहाँ कहाँ हरायो भने कसरी यो यसको निराकरण कसरी हुन्छ? मेन सबभन्दा बढी त दण्ड सजाय जुन हुनुपर्ने त्यो दण्ड सजाय भइरहेकै छैन।
अरे मान्छे त अब कहाँबाट यो यसको भइरहेछ, त्यसको अत्तो पत्तो छैन।
खास गरी सफाइ भनेको माथिबाट गर्नुपर्छ, तलबाट गर्नु भने माथिबाट झरेर फेरि पुरिन्छ भन्छ नि।
पुरिन्छ।
हजुर
त्यो एउटा चेन छ के, मलाई लाग्छ एउटा चेन, त्यो स्थानीयबाट लिएर माथिसम्म एउटा चेनै छ।
हजुर।
हो, म कतिजनालाई हेरेको
मन्त्रीज्यू, एउटा पिउनले भ्रष्टाचारी गर्यो भने 20 कप चिया लुकाउँछ त्यसले, होइन? 20 कप चियाको पैसा जाली मिनाबाट खाला।
लुकाउँछ,
त्यही कार्यालयको हाकिमले खायो भने त करोड खान्छ नि,
करोड खान्छ। हो,
होइन? अब त्यो समातेर पिउनलाई चाहिँ थुनिदिने, हाकिमलाई चाहिँ छोडिदिने, सलाम गर्ने, होइन?
सलाम गर्ने, हो, त्यसलाई छोडिदिने, त्यही त हो।
यो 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 खेल भइरहेछ नि।
अब भन्छ नि हाम्रोतिर भन्छ चामको ढेँडीमा गिद्ध रखवार। तपाईँ यसलाई बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
बुझ्छु बुझ्छु,
जस्तै मासु, अब गिद्ध त मासु खाने जात हो, तर उहाँलाई मासुको उ गरेको छ नि, त्यहाँ उसलाई रखवारी गरिदिएको छ भने त्यो कसरी हुन्छ?
जात हो, मांसाहारी जातै।
त्यस्तो छ हाम्रो अख्तियार, त्यस्तो हाम्रो अख्तियार हो। त्यसकारण यो
हाम्रै जिल्लामा हजुरको एसपी 8 महिना बसेका जयबहादुर चन्द र उहाँ एउटा भ्रष्ट अधिकारीको रूपमा परिचित भएर जानुभयो। अहिले उहाँलाई अख्तियारकै आयुक्त बनाइएको छ।
हो, म त त्यही भनेको हो।
त्यहाँ त ब्रिफकेस गएको छ अरे, मैले सुने।
हो, हजुर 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 हजुर।
प्रधानमन्त्रीको टेबलमा, के अरे नेपाली काङ्ग्रेस सभापतिको निवासमा ब्रिफकेस गएकोले उहाँ त्यसमा पर्नुभयो भनेर आएको छ कुरो। अब त्यसमा आधिकारिकता प्रमाण त छैन, मैले पनि के अरे पढेको सुनेको हो।
अब खोइ अब त्यो त अब खोइ कति बिलिभ केस गरेको छ, के गरेको छ, त्यो त हामीलाई थाहा छैन, के हामीलाई थाहा छैन। तर जुन क्रियाकलापहरू हामी हेरिरहेका छौँ, जस्तै दिन रात स्थानीयमा भन्छन्, अब हामी पनि त्यति उ गरेर हेरेको छैन प्रष्टसँग कि स्थानीयमा यति भ्रष्टाचारी भयो, फलानु गाउँपालिकामा यो भयो, चिलानो गाउँपालिकामा यो भयो। पेपरमा हेर्छु, समाचार सुन्छु, तर कारवाही भएको कहीँ हेर्दैन। समातेर लग्यो, कारवाही भएको कहीँ हेर्दैन।
त्यसपछि के भयो थाहा छैन।
के त्यसपछि के भयो थाहा छैन। हाम्रै प्रदेश नम्बर 2 को सरकारको विरोधमा कति फाइलहरू परेको छ, कति फाइलहरू परेको छ। मलाई लाग्दैन कि सबै फाइल सत्य होला, त्यो भएको होला जस्तो मलाई लाग्दैन। त्यस्ता किसिमका मतलब गतिविधिहरू यहाँ हेर्न पाएको छ।
अलि समय अलिकति अन्ततिर आयो मन्त्रीज्यू।
त्यसकारण अब माथिकै अब जुन हाम्रो मुखिया, जुन अब हाम्रो देश चलाउने मुखिया नै यसको मतलब भन्ने रखवाली गर्दैन भने त्यो त अस्तव्यस्त र जसलाई जे मन लाग्छ त्यो गर्छ।
मन्त्री, एउटा म रमाइलो कुरा गर्छु, यो राजनीतिक क्षेत्रकैसँग सम्बन्धित। हाम्रो नेपालमा यो रिटायरमेन्ट लिएर घरमा बस्नुपर्ने नेताहरूले आर्यघाटमा नपुगेसम्म पद नछोड्ने,
हो,
नयाँ पुस्तामा नेतृत्व जानुपर्छै पर्दैन।
जान्नुपर्छ।
रोगी बिरामी दुइटै किडनी फेल भएका मान्छे सर्वशक्तिमान भएर बस्छन्, होइन?
मेरो विचारमा त जानुपर्छ।
अनि 80-84 वर्षको मान्छेले फेरि प्रधानमन्त्री हुन् भनेर हुङ्कार गर्छन्।
युवा पुस्तामा युवा अहिले हेर्नु, अहिले एकदम आउनुपर्छ।
नयाँ पुस्ता आउनु पर्दैन।
हेर्नु, परिवर्तनको कुनै पनि सत्ता परिवर्तन हुन्छ, जनताको
तपाईँको सोच 7 साले छ, 21औँ शताब्दीको कुरा गरेर हुन्छ?
हुँदैन। त्यही त मैले एकचोटि म भन्न, तपाईँले भन्न चाहेँ, यो परिवर्तन भनेको, राजनीतिक परिवर्तन भनेको जनताको चाहना अनुसार, जनभावना अनुसार परिवर्तन हुन्छ।
नेतृत्व पनि परिवर्तन हुनु पर्यो,
हो, त जनताको चाहना अनुसार परिवर्तन भयो, तर नेतृत्व परिवर्तन भएन।
भएन।
अनि यो परिवर्तन, यो राजनीतिक परिवर्तन भएपछि त त्यहाँ नेतृत्व पनि परिवर्तन हुनु पर्यो।
हजुर
अनि न जनताको सोच अनुसारको त्यहाँ व्यवस्थापन हुन्छ, सरकार सञ्चालन हुन्छ र जनताको जनभावना अनुसार विधि र शासनको जुन हामी प्रक्रिया, जुन शासन सञ्चालनको जुन कुरा गर्छौँ त्यो चाहिँ पुरा हुन्छ।
हुन्छ।
अब अहिले संविधान, हामीले संविधान सभाबाट संविधान बनायौँ।
त्यो रिटायरमेन्ट लेखिदिनु पर्ने रहेछ।
हो, त्यही त्यो त अब
60 वर्ष गरेपछि राजनीति गर्न नपाइने, 80-70 वर्ष पछि गर्न नपाइने,
मैले कसरी भन्ने, तर मेरो विचार, म आफ्नो विचार यहाँ
त्यस्तो भइदिए भए राम्रो हुन्थ्यो होला भन्नु खोजेको।
मेरो विचार म तपाईँ समक्ष म आफ्नो विचार यहाँ भनिरहेको छु कि त्यो रिटायरमेन्ट त्यो वास्तवमा नयाँ पुस्तालाई दिनुपर्ने, किनभने नयाँ पुस्ता लडेर सङ्घर्ष गरेर ल्याएको यो व्यवस्था हो।
हुन्छ, उनीहरू नयाँ जोस हुन्छ, नयाँ सोच हुन्छ।
नयाँ जोस हो, नयाँ पुस्ता गयो भने कहीँ न कहीँ जनभावना अनुसार यो देशको सञ्चालन हुन्छ र जुन व्यवस्थाको लागि, जुन के अरे इच्छाको लागि, आकाङ्क्षाको लागि जुन जनताले शहादत गरेर जुन व्यवस्था ल्यायो त्यो चाहिँ पुरा हुन्छ मलाई मेरो विचारमा जस्तो लाग्छ।
हजुर मन्त्रीज्यू, हामी अन्ततिर आएँ। अन्तमा हाम्रो My TV channel मार्फत देश र जनतालाई के सन्देश दिन चाहनुहुन्छ, यसले व्यक्त गरिदिनुहोस्।
अब देश र जनतालाई म तपाईँको टिभी च्यानलबाट म के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु भने अहिले देशको अवस्था, राजनीतिक अवस्था मतलब उथल पुथलको उसमा छ, सिर्जना भएको छ। यस्तो अवस्थामा सङ्घीयता हामीले ल्याएको, हामी आफ्नो रगत पसिनाले ल्याएको सङ्घीयतामाथि कहीँ न कहीँ षड्यन्त्र भइरहेको छ। यस्तो अवस्थामा यो एकदम क्रिटिकल सिचुएसन हाम्रो अहिले हाम्रो देशको हो। यो यस्तो अवस्थामा हामी एकदम धैर्यता, साहस र हिम्मतको साथ अगाडि बढ्नुपर्छ। र यो जुन हाम्रो यो ओली सरकारको जुन यो प्रतिगमन जुनकारी जुन यो कदम भएको छ, जुन के अरे उहाँको जुन क्रियाकलापले देशको अहिले जुन त्यो चाहिँ हामी
आम नेपाली जनता सबै मिलेर यसलाई मिलेर
सबै मिलेर यो दुर्घटनाबाट देशलाई बचाउने आग्रह र यो देशलाई निकास दिने आग्रह गर्न चाहन्छु।
फेरि निकास दिनु पर्यो। हवस् त मन्त्रीज्यू, हाम्रो निम्तो स्वीकारेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र फेरि फेरि पनि हाम्रो निम्तोमा आइदिनु होला, आफ्ना धारणाहरू हाम्रो टेलिभिजन पर्दामा my TV मार्फत व्यक्त गरिदिनु होला।
म पनि तपाईँ लगायत तपाईँको सम्पूर्ण यो टिभी च्यानल परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँको निम्तोमा फेरि म आउनेछु भन्ने आशा पनि लिएको छु।
हवस्, धन्यवाद। दर्शकहरू, आज हामीसँग हुनुहुन्थ्यो प्रदेश 2 सरकारको अर्थराज्य मन्त्री र उहाँसँग हामीले बढी राजनीतिकमै केन्द्रित भएर बहस छलफल गऱ्यौँ र अहिलेको वर्तमान जुन राजनीतिक घटनाक्रमले देशलाई अस्थिरतातिर एउटा अँध्यारो होलतिर जुन लाने प्रयास भइरहेको छ, त्यसको लागि हामी सबै मिलेर यसलाई संविधान जोगाउनुपर्छ, सङ्घीयतालाई जोगाउनुपर्छ र सङ्घीयता बिना देश चल्दैन भन्ने हाम्रो उहाँको निष्कर्ष निस्क्यो आज। उहाँलाई धेरै धेरै धन्यवाद। र आजको यो जनसरोकार कार्यक्रमबाट म मेरो अतिथि राज्य मन्त्री उषा यादवसहित म प्रस्तोता सरोज खड्का पनि बिदा हुन्छु। हवस् त, नमस्कार।